दाजुभाइहरू, एक दिनको कमाइ थुक्क तिमीहरूको जिन्दगी। पढ लेख, पढाइमा ध्यान देऊ, अझ एक घुमाएर दिनुपर्ने। भिडियोको थम्बनेल 1 लाख देखेर आउनेहरूले कसले घुमाएर देऊ न, मान्छे होइनन्। हामी चाहिँ त्यत्तिकै हात छुमेर आएको जस्तो। आफू फेरि के के न बबालै अचिभ गरिसकेका, सहयोग गर्ने भावनै छैन, ठग्ने मुरी हान्ने। दुई चार दिन त हामीलाई पनि गाह्रो भइहाल्छ। सहयोग गरिदियो न यार, न्यू कमर्सले कोही छ भने प्लिज मलाई गरिदियो यार। Okay, hello everyone, welcome to our new vlog. Warm good morning. आमामा सदा चाहिँ फेरि सदा चाहिँ रे फेरि गएको जानु परिहाल्यो होइन। यस्तै छ, घाम लागिरहेको छ, हिँड्दै जानुपर्छ बाटोमा अहिले एकछिन। थुक्क तिमीहरूको जिन्दगी। भिडियोको थम्बनेल देखेर भिडियो हेर्न आउनेहरू तिमीहरूको त खेर छैन, एक घुमाएर दिनुपर्ने। सो दाजुभाइहरू, मेरो एक दिनको कमाइ, मेरो एक दिनको कमाइ दाजुभाइहरू, एक दिनको कमाइ, ओन्ली एक दिनको कमाइ। इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ 1 लाख, 1 लाख एक दिनको कमाइ। थुक्क तिमीहरूको जिन्दगी। एक दिन 1 लाखको कमाइ हुने भए त, म एक दिनमा 1 लाखको कमाइ हुने भए त मेरो घर परिवार शाखा सन्तान नेपालै यहाँ जापानमा बसाउनुहुन्थ्यो। 1 लाख कमाएर 1 लाख खर्च चाहिँ हुन्छ। आएको 2 दिन भएको छैन, मान्छेले ब्याङ्क एकाउन्ट खोलेको छैन, केही गरेको छैन, 1 लाख। तिमीहरूको जिन्दगी, तिमीहरू आरिसे डाहा मानेर आएको हेर्न भिडियो मलाई थाहा छैन। आमै अलिअलि पैसा कमाएछ भनेर भिडियोको थम्बनेल हेरेर थुक्क मान्छेको खर्च कति छ, काम पाएको छैन, केही पाएको छैन, भिडियोको थम्बनेल हेरेर भिडियो हेर्न आउनेहरू। सुपर मार्केट जानलाई किने पैसा लिएको पैसा हो, कहाँ किने पैसा, घरबाट साटेर ल्याएको नेपालबाट। जिन्दगीमा कस्तो मान्छेको बिजोग अवस्था छ साला तोरीहरू। थुक्क पढ लेख, पढाइमा ध्यान देऊ, रिस एउटा हुन्छ एक घुमाएर दिनुपर्ने। त्यस्तो रिस आरिस केही पनि मान्नु पर्दैन केटा, मैले पैसा कमाएकै छैन, यो मैले नेपालबाट साटेर ल्याएको पैसा हो। अलिकति यसो फ्लेक्स हानिदिएको, तिमीहरूलाई कस्तो, तिमीहरू कस्तो छ मलाई थाहा छैन, यसो अलिकति फ्लेक्स हानिदिएको। सुपर मार्केटतिर यसो जानु छ केटा, सामान किन्न यार, खानेकुरै छैन। आज फ्रिज हाम्रो फुल हुन्छ केटा, पछि फ्रिज देखाउँछु एकछिन। त्यहाँ गएको गएर गएकोबाट आएपछि तिमीहरूलाई फ्रिज देखाउँछ हाम्रो फुल होइन केटा। आज फ्रिज फुल गरिदिनुपर्छ सब सामान किनेर एक महिनाभरिको लागि इनफ हुने गरेर। त्यसो पैसा त 1 रुपियाँ कमाएको छैन केटा, 1 रुपियाँ नै काम ब्याङ्क एकाउन्ट त बनाएको छैन, कहाँबाट पैसा कमाउनु।
नेपालमा नमिलेपछि आलु खान्छ, मिलेपछि आलु खान्छ, त्यो पनि ठुल्ठुलो।
ए आलु खानाले बढाएर जस्तो उताबाट।
त्यो आलु खानु पठाएको जस्तो भइसक्यो।
गएकोबाट आएको केटा, खै रुल्स एन्ड रेगुलेसनहरू यत्रो रुल्स एन्ड रेगुलेसन दिएर पठाएको छ।
भारी छ फेरि, एक केली भन्दा नि भारी।
मोबाइल चलाउनु दिन्न क्लासरुममा, मोबाइलै अगाडि बुझाउनुपर्छ क्या। अब क्लासरुममा चुप लाएर बस्नुपर्ने, रुल्स एन्ड रेगुलेसन एक भारी दिएर पठाएको छ। यो ठाउँमा काम त गर्न देला जस्तो छैन, दुईवटा काम, एउटै काममा चित्त बुझाउनु पर्ला जस्तो छ, एउटा कामले खान बस्न टाइट हुन्छ अरे क्या, पकेट खर्च पनि जेनतेन हुन्छ अरे, घरको लोन कसरी तिर्ने हो, टेन्सन भइसक्यो त साथीभाइहरू, के गर्ने होला। गाह्रो छ, किताब थमाएर पठाएको छ। यहाँ आइडी कार्ड लगा भनेर भन्ने, आइडी कार्ड झिकेको थिएँ, आइडी कार्ड लगा भनेर पनि पठाएको, गाह्रो छ क्या दाजुभाइहरू, गाह्रो छ।
मामा किन लागेस् तैँले?
लगा भनेर जानु पऱ्यो नि त, अनि भित्र भन्नु त सुन्नुहोस्, अनि लगा भन्यो लगाइदियो, निकालिदिन्छु।
कहिले भने तँलाई? मलाई त भन्यो नि त। जानु
तर म यहाँ बस्न यार लास्ट थाक लागेको एकछिन बस्ने हो कि चाहिँ।
जितो बाइकतिर यसो केतिर के खाम भनेर भोक लागेको
जिदा हान्मा कि हिजो जिदा हान्मा कि गएको त्यो लेमन जुस भनेर किनेको लाग्छ बियर रहेछ। घरमा गएर सेन्सेले भिडियो कल गर्दाखेरि बल्ल थाहा भएको बियर रहेछ भनेर। पछि त्यति त्यसपछि मैले त खाएन, फ्रिजमै थियो त्यहीँ पछि फालिदिएको। राइट, यस्तो छ केटा हो दाजुभाइहरू, अलिक समस्या छ नागासाकीमा नआऊ यार, नागासाकीमा चाहिँ नआऊ, जापान चाहिँ आऊ केटा हो। नागासाकी पनि आऊ चाहिँ के मतलब, म फसिसकेँ तिमीहरू पनि फसन आओ, के समस्या भयो त, सब मिलेर यहाँ समस्याको समाधान गर्नुपर्छ, आओ सबै यतै फस्नुपर्छ। सबै नेपाली नेपाली छ स्कुलभरि, मैले त कसम आमाको झ्याउ लगाइसक्यो। नेपाली नेपाली जताततै नेपाली, जताततै भन्दा मेरो स्कुलमा सबै नेपाली छन्। मलाई वाक्क प्याक्क लगाइसक्यो यार, अनुहार हेर्दै झ्याउ लगाइसक्यो जताततै नेपाली।
उहाँ ब्याङ्कबाट जाँदै
ए अरू केटाहरू ब्याङ्क बनाउनु जाँदैछन् दुईजना। थ्यात नेपाली भन्दा यस्तो वाक्क दिक्क प्याक्क भइसक्यो यार मलाई नेपाली। जता गयो नेपालीले भेट्नुपर्छ, नेपालीको नभेट होस् भन्ने चाहन्छु यार, घुमीफिरी नेपाली नै भेट्नुपर्छ। बेहोराको नेपालीको कस्तो हुन्छ। यसले आज मोबाइल लिने भइसक्यो केटा हो होइन, 1 रुपियाँको सिम लिने हो आज। अनि मैले सिममा मात्रै टिक्ला छैन, म भोलि मोबाइल लिने निर्णय गर्छु, फेरि मोबाइल लिन्छु। एन्ड्रोइड दिन्छ अरे, मोबाइलको र सिमको बिल बराबरै आउँछ अरे आखिर होइन। म पनि सिम लिन्छु केटा, सिम होइन मोबाइलै लिन्छु। एन्ड्रोइड दुईवटा मोबाइल चलाउनु पऱ्यो, एउटा एन्ड्रोइड एउटा नेपालबाट ल्याएर आएको। नेपालीहरूले ह्यान्ड क्यास काम खोज्यो भनेको यार हिरो मात्रै बन्छन्। मैले छोडेपछि मेरो काममा लगाइदिन्छु अरे, दाइ छोड्न कति बाँकी छ, दिदी छोड्न कति बाँकी छ, 1 वर्ष अरे। यस्तो चुतिया हुन्छ नेपालीहरू यार, त के भन्नु मलाई आफैले झ्याउलाएर हुन्छ कसम भनेको। यस्तो त नगर नि यार न्यू कमर्सलाई अलिकति। म पनि भोलिपल्ट सिनियर भएपछि यस्तो त यस्तो विधि त गर्दैन यार, मेरो छोडेपछि अनि लगाइदिन्छु अरे, कस्तो खालको हो भाइ, यसो हेर्छु भनिदेऊ, अलिकति होप दियाउ न। लास्ट गिद्दी गर्छ क्या तिमीहरू नेपाली अलिक झ्याउै छ केटा, खोज्यो भन्दा नि कसले रिक्वेस्ट
हामी त पाउँदैन प्लस एक एक वर्षमा नि।
त्यही भनेर 1 वर्ष सिनियरलाई काम खोजिदेऊ न दाइहरू भन्दाखेरि होइन के भन्छन् भनेपछि सेन्पाईहरू, अनि यहाँ त ह्यान्ड क्यास पाउनु एकदम गाह्रो छ, मैले छोडेपछि लगाइदिन्छु अरे।
अनि दाइ दिदी छोड्न कति बाँकी छ भने सोद्धाखेरि एक वर्ष अरे, एक वर्षमा क्या हेरिबस्नु, यस्तो घरको लोन कसरी तिर्नु होइन? खै यार अलिकति हेल्प गरिदिनु हुन्छ नि त होइन, सिनियर एज अ सिनियर सेनपाई खै गरिदिँदैन यार, कसलाई के भन्नु, गाह्रो छ केटा, गाह्रो छ। हेल्प गर्ने भन्दा नि होइन, हेर क्या पारा देखाएर चुई चुई हिँड्दिनँ कि होइन, हामी चाहिँ त्यत्तिकै हात छुमेर आएको जस्तो गर्छ नि, अलिकति सहयोग गरिदिउँ त्यस्तो भन्दै हुँदैन भने ए यिनीहरू त मान्छे होइनन् भनेर चुई चुई आफू फेरि के के न बबालै अचिभ गरिसके जस्तो गरेर होइन, सहयोग गर्ने भावनै छैन यार नेपालीहरूको, नेपालीले ठग्ने मुरी हान्ने मात्रै भावना छ। अलिकति सहयोग गरिदियो न यार न्यु कमर्सलाई, कोही छ भने प्लिज मलाई गरिदियो यार, नागासाकीमा म त टेन्सन भइसक्यो, के गर्ने होला। यहाँ चाहिँ खाएँ दोस्त कसम भनेको, जे खान्छ म त खाइसकेँ, खान्न भयो मुखले। त्यो अघि खाएको त्यो दुधको कस्तो पेट दुखिरहेको छ, कफी पनि हालेर रहेछ क्या, दुध बनेर किनेको मिर्को लेखेको थियो, कफी पनि रहेछ बाहिर, कफी पनि मिसाएर रहेछ क्या होइन। यस्तो अब कामै पाएको छैन, नखाने कुरा पनि भएन, भोक लागिसक्यो। बिहान त्यति बेला गएको 6 बजी उठेर गएको, पेट लास्ट दुखिरहेको छ। बिहान दुध र अलिकति ब्रेड खाएर गएको, भोक लागिरहेको छ।
1 मिनट भएन तर कुरा हुन्छ क्या।
मसँग हिँडेर खान पाएको छ, अझ चाहिन्छ अरू।
के भन्छ? कहाँ लाज हुन्छ?
खा भाइ खा, मेरो पैसामा इन्जोय गर। अझ दिउँ 100 रुपियाँ, अर्को खान्छस्? नेपाली 100 रुपियाँ चाहिँ छ जस्तो चाहिन्छ भने म दिन्छु। ए यता गल्लीबाट जाउँ है आज, यो बाटोबाट लामो छ यता गल्लीबाट जाउँ, हिजो गएको गल्लीबाट जाउँ दोस्त, छोड्दै लामो हुन्छ कि यहाँ उकालो चढी फेरि ओह्रालो चढ्नुभन्दा।
के गरौँ? म आज डर जाने हो।
के भएर भन्नु मिठो छैन रहेछ
एकचोटि यस्तो चाहिँ औषध जस्तो
खालि दिँदा भनेदेखि केही मिठै हुन्न कि के हो, सबै हावा हावा झोल मात्रै हुन्छ कि के हो। मिठो छैन कति, खै त म खान्छु,
फस
कस्तो मिठो स्मेल आइरहेछ, एक लगाइदिन्छु थाहा त कति मिठो छ। मम्मी कसम मिठो छ, हिजो अस्तिको अघि त्यो दुधभन्दा नि मिठो छ। त्यो म खान्छु, लिन तँ नखाने भयो।
किन त ल
खान मन त लागिरहेको छ। अनि यता भाइ कहाँ गइरहेछस्? बाटो पनि चिन्दैन, दरिद्र दरिद्र भइसकेको छ क्या।
गाउँमा हिँड्दाको मान्छेले के ल्याङ ल्याङ गरेर आएपछि
बोल्दै जित्दा हान्दा कि एक पनि नखाने है दोस्त, बोल्दै जित्दा हान्दा कि एक पनि नखाने यार, कस्तो है दोस्त।
नखाने हो अब।
बोल्दै कि जित्दा हान्दा कि किन खाने, कस्तो चिसो चिसो पेट दुख्ने खाली पेटमा मिठै हुँदैन। बाहिर चित्र मात्रै रङ्गिलो हेर त फ्रुटहरूको कति छ, खाँदा त निस्याइलो छ, अलिकति चिनी सुगर एड गरिदिनु नि।
कुन चाहिँ गरिबको भएर चाहिँ
केटा हो यदि विदेश जानु छ भने चाहिँ नेपाली अलिक थोरै भएको ठाउँमा जाऊ यार, धेरै भएको ठाउँमा त कस्तो व्यवहार देखाउँछन् है, नचिने जस्तो गरेर के म यो खतरा सिनियर, हामी हाँच्छु गरेर विदेश आएको जस्तो गर्छन् यार।
गरिब।
दुई चार दिन त हामीलाई पनि गाह्रो भइहाल्छ, हामी पनि पछि आखिर सिनियर हुने त हो नि होइन। व्यवहार त यस्तो देखाउँछन् कि झ्याप्पा घुमाएर एक दिन यार नेपाल हुनु है, केटा बोलाएर सारा पिटिदिनु हुन्थ्यो नेपालीहरूलाई, के गर्नु, व्यवहार देखाउँछन्। ठिक छ दाजुभाइ, सिनियरहरू यस्तै हुन के गर्नु त होइन, आफूले के भाषा आउँदैन, अरू केही थाहा छैन ठाउँको बारेमा, हजुर हजुर भन्ने पनि यस्तो रिस उठेर आउँछ मलाई त यार, के गर्नु, सहयोग गर न यार कसैले मलाई त। हस् दाजुभाइ, भन्दा नि के भन्नु, रिस उठेर आउँछ, यस्तो रिस उठ्छ नि के भन्नु यार। ल ल म घर पुगिसकेँ। This much for today, bye bye, sayonara, take care, peace out.